साहित्य अकादेमी नयाँ दिल्ली अनि सोनादा डिग्री कलेजको संयुक्त तत्वावधानमा कविसन्धि एवं साहित्य मञ्च कार्यक्रम सम्पन्न भएको छ। हिजो भएको उक्त कवि सन्धिमा दार्जिलिङका चर्चित कवि केवलचन्द्र लामाको एकल कविता कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको अध्यक्षता वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङले गरेका थिए भने कवि केवलचन्द्र लामा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। विशिष्ट अतिथिको रूपमा साहित्य अकादेमी नयाँ दिल्ली नेपाली भाषा परामर्श समितिका सदस्य सुभाष सोताङ र आशा मुखिया लामा, सोनादा डिग्री कलेजका प्राचार्य डाक्टर योगेश खाती, प्राध्यापिका डाक्टर रागिनी थापा लगायत अन्य कवि साहित्यकारहरू विशेष रूपमा उपस्थित थिए। कार्यक्रमलाई पर्वत रसाइली र इलोरा शर्माले सञ्चालन गरेका थिए। कार्यक्रममा स्वागत वक्तव्य नेपाली परामर्श समिति साहित्य अकादेमी नयाँ दिल्लीका सदस्य सुभाष सोताङले राखेका थिए। सोनादा डिग्री कलेजका विद्यार्थीहरूले केवलचन्द्र लामाद्वारा लिखित गीत मेरो हाल नसोध प्रस्तुत गरेका थिए। कवि सन्धि कार्यक्रम अन्तर्गत कवि केवलचन्द्र लामाद्वारा आफ्नो एकल कविता वाचन साथै मन्तव्य पनि राखेका थिए। यस कार्यक्रममा आयोजक समितिको तर्फबाट कवि केवलचन्द्र लामालाई सम्मान पनि जनाएको थियो। यसै कार्यक्रममा सोनादा डिग्री कलेजबाट तयार गरिएको पुस्तक प्रोपेक्टिभर्सको लोकार्पण गरिएको थियो। सम्पन्न कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सोनादा डिग्री कलेजका प्राध्यापक डाक्टर मेघनाथ छेत्री र कवि केवलचन्द्र लामाले विस्तृत जानकारी गराएका छन्।
आजको यस शुभ दिनमा लोकार्पण हुन लागिरहेको छ र हाम्रो विद्यार्थीको हौसला प्रदान गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु।
पर्सपेक्टिभ नामको यो सुन्दर पुस्तक यहाँहरू सबैलाई साक्षी राखेर आजको यस महत्त्वपूर्ण दिनमा लोकार्पण भयो भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद।
अनि सोनादा डिग्री कलेजको संयुक्त तत्वावधानमा आयोजित आजको यो कविसन्धि अनि साहित्य मञ्च कार्यक्रमका अध्यक्ष महोदय लगायत उपस्थित सम्पूर्ण महानुभाव अनि अग्रज अनुज विद्यार्थीवर्ग, प्राध्यापक प्राध्यापिकागण, शिक्षक शिक्षिका सम्पूर्णमा मेरो हार्दिक अभिवादन व्यक्त गर्दै आज यहाँहरू समक्ष लोकार्पण भएको विद्यार्थीहरूको प्रयास पर्सपेक्टिभ, जसले भोलिको दिनमा विद्यार्थीहरूलाई साहित्यको क्षेत्रमा अग्रसर गराउनेछ भन्ने ठुलो आशा र उत्साह हामीले देखेका छौँ। यस्तै हुन्छ कविता अनि कवि। सुनिहाल्नुभयो यहाँहरूले हाम्रा वरिष्ठ हस्ताक्षर, वरिष्ठ कवि श्री केवलचन्द्र लामाज्यूका कविताहरूभित्र यहाँहरू केही बेर रुमुलिनु भयो। त्यसमा कविता खोज्नलाई कतै टाढा जानुपर्छ जस्तो लाग्दैन। आफ्नै वरिपरिका परिवेशले जन्माएको अनि मनभित्र उब्जेका ती भावनाहरूलाई कलमको टुप्पोबाट सादा पन्नामा कोरेपछि ती गएर भावनात्मक कविताहरू बन्छन्। त्यसरी नै आज विद्यार्थीहरूले पर्सपेक्टिभ मार्फत आफ्नो प्रयासमा यो कलिलो उमेरमा यिनीहरूले आफ्ना मनका भावनाहरू यहाँ मैले देखेँ। हुन त प्रथमचोटि मेरो हातमा पर्सपेक्टिभ आइरहेको छ र यसमा my mother, प्रथममै my grand mother, उनीहरूबाट प्रभावित भएका कुराहरू निश्चय नै यसभित्र छन्। नोबडी टेल्स you जसले पनि लेखेका छन्, मानव राई, त्यसमा कुनै न कुनै सन्देश हुन नै पर्छ। Attire, just a smile, the day I lost myself, र उमेर, तपाईँहरू यौवनकालमा हुनुहुन्छ, तपाईँहरू प्रथम खुड्किलो चढिरहनु भएको छ जीवनको यात्रामा र यसरी आफ्नो मनोभावहरू तपाईँहरूले यस पर्सपेक्टिभ भित्रका पङ्क्तिहरूमा व्यक्त गर्नुभएको छ। निश्चय नै यो अति नै राम्रो छ अनि तपाईँहरूको यो प्रयास अघि बढिरहोस्। मेरो धेरै धेरै शुभकामना। पढेर पछि फेरि तपाईँहरूलाई यस विषयमा केही प्रतिक्रिया दिने वचन दिँदछु र यहाँहरूको स्टुडेन्टको यो प्रयासलाई म धेरै धेरै स्वागत गर्दै आगामी दिनमा पनि यहाँहरूको कलम नरोकियोस्। जीवनका विभिन्न क्षेत्रहरूमा विभिन्न अनुभवहरू बटुल्दै जानुहुन्छ, ती सबै कुराहरू पनि अक्षरमा अभिव्यक्त हुँदै जान्छन् भन्ने आशा राख्दै यहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
त्यो इन्टर्नसिप गर्दै गरेकी सानी डाक्टरको हत्या गरेको थियो। त्यसमा मैले पनि एउटा कविता लेखेको थिएँ, छापेँ पनि, फेसबुकमा पनि हालेँ। त्यो कविता यहाँ बाँच्न गइरहेछु। घर फर्कन नपाएकी छोरी। दुई चार थोपा रगत मेरो कविताको पुस्तकमा चेप्टिएर मरेको छ। हात बाँधिएको सङ्घर्षरत रगत, विरोध र कलहमा बगाएको रगत। आकाशबाट मुठी मुठी अँध्यारो नरभक्षीको मुटुमा पस्छ। कुरी बसेका हुन्छन् घरमा बाआमा, औषधि गनाउने कोट फ्याट्ट फ्याँकेर आमालाई अँगालो मारिवरी साह्रो थाके आमा, भोक लाग्यो आमा भन्ने छोरी आएकी छैन। अब ऊ आउँदिन, अब ऊ नआउने भई, अब छोरी आउनै नसक्ने भई। नरभक्षी हुँदा मान्छे रात पर्छ। हाँगा बिगा भएको, पात भएको, जरा भएको भयभीत रात। आङमा आगो बोकेको टाँगन घोडा बस्छ। स्वास्नी मान्छेको सम्मान नगर्ने शिष्ट। उसको हिंसक हातमा बस्छ नारीका चित्कार नसुन्ने नङ्ग्रा। उसको दानवी दाँतमा बस्छ स्त्रीको आँसु तोक्ने तारा। उसले भोक लाउँदै गर्दा उसको जुङ्गा दारीलाई केही अन्तर पर्दैन। वातावरणभरि त्यति बेला फैलिन्छ आतङ्कको मौसुरी सलह सरी र अन्त्य हुन्छ एउटा तरुण सपना। वाचन गरि नसकेको एउटी राम्री कविता। तिम्रो आँखाको माझबाट च्यातिन्छ एउटा नरभक्षी अनुहार र भुइँमा झरेको कुन फब्ल्याटोसित मिल्छ कुन्नी तिम्रो मानवीय परिचय पत्र। टुङ्गोमा नपुगी एउटा सङ्गीतमय यात्रा तिम्रो छाती छेउबाट च्यातिन्छ मुटु र भुइँमा खसेको कुन चाहिँ ढुकढुकीमा पर्छ तिम्रो जीवन। सलाईको सिन्को जस्तो बल्नुदेखि निभ्नुसम्म वरदान मागेको छोरीको आयु। सलाईको सिन्को जस्तो बल्नुदेखि निभ्नुसम्म वरदान मागेको हो छोरीको आयु। तिम्रो छाती बीचबाट फाटिन्छ तिम्रो फोक्सो र भुइँमा खस्छ। खै कुन अन्तिम श्वासमा पर्छ कुनी तिम्रो मृत शरीर, खै कुन अन्तिम श्वासमा पर्छ कुनी तिम्रो मृत शरीर। हामी तिम्रो पार्थिव देह हेर्न चाहन्छौँ ए नरभक्षी। धन्यवाद।
विशेष आज अघि हाम्रा आदरणीय डाक्टर जीवन नामजङ सर, प्राचार्य डाक्टर योगेश खाती सर अनि हाम्रा कवि केवल चन्द्र लामा सरहरूले भनिसक्नु भएको छ। यो साँच्चै नै उहाँहरूकै कुरालाई समर्थन गर्दै यो हाम्रो सोनादा डिग्री कलेजको लागि अति नै एउटा ऐतिहासिक दिन हो आज। यसै त हामीले यहाँको स्थानीय साहित्यिक संस्थाहरूसँग एउटा सहभागी बनेर यस्ता कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। तर यो प्रथमपल्ट यसरी राष्ट्रिय स्तरको एउटा साहित्यिक संस्था जो साहित्य अकादमीसँग पनि यसरी सहकार्य हुने मौका पाउनु यो हाम्रो लागि अति नै गर्वको विषय हो। यस कार्यको लागि विशेष साहित्य अकादेमी नेपाली भाषा परामर्श समितिका वर्तमान संयोजक साथै जुन सदस्य वर्ग हुनुहुन्छ, विशेष श्री सुभाष सोताङ अनि श्रीमती आशा मोतिया लामा लगायत विशेष हाम्रा अकादमीका पूर्व संयोजक जो नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक जसले धेरै वर्ष साहित्य अकादेमीको नेपाली भाषा परामर्श समितिलाई अति नै सुव्यवस्थित रूपमा अघि बढाउनु हुने हाम्रा डाक्टर जीवन नामदुङ सर, उहाँ स्वयं आज यस कार्यक्रमको एउटा अध्यक्षता गरेर अध्यक्षता भइदिनु पनि हाम्रो लागि एउटा ठुलो गर्वको क्षण हो भन्ने म ठान्दछु। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै विशेष यहाँहरूले विशेष प्रेस मिडियाबाट पनि तपाईँहरू आइदिनु भएर यो आजको कार्यक्रमलाई जति यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूले प्रत्यक्ष रूपमा देख्नुभयो। अब तपाईँहरूको प्रेसको माध्यमद्वारा पनि यो जनजनमा यो कार्यक्रमको खबर पुग्ने हुनाले तपाईँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
डिग्री कलेजको यस मञ्चमा साहित्य अकादेमी अनि सोनादा डिग्री कलेजद्वारा आयोजित कार्यक्रम मेरो लागि चाहिँ अत्यन्त राम्रो, रसिलो, चाखलाग्दो अनि सफल भएको जस्तो लाग्यो मलाई। अनि यहाँहरूले मलाई बोलाएर मेरो कविता यहाँबाट वाचन गर्न दिनुभयो, एकल कविता वाचन गर्न दिनुभयो। त्यसको लागि म साहित्य अकादेमी अनि यस डिग्री कलेज, सोनादा डिग्री कलेज अनि हाम्रा खाती सर, हाम्रा सुभाष सोताङ, हाम्रा जीवन नामदुङ सर पनि उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभयो र जोगेन्द्र नालहरू पनि हामीलाई उपस्थित, थुप्रै थुप्रै साहित्यिक आदरणीयहरू यहाँ उपस्थित भएर हामीलाई साथ दिनुभयो र आजको यस कार्यक्रम चाहिँ मलाई मेरो लागि अत्यन्त सफल र प्रशंसनीय रहेको जस्तो लाग्यो। माने जस्तो होइन, लाग्यो, प्रशंसनीय अनि सफल भयो आजको कार्यक्रम।
पूरा कार्यक्रम हो यो। राष्ट्रिय स्तरको यो साहित्यिक कार्यक्रम सोनादा डिग्री कलेजमा हुनु भनेको सोनादा डिग्री कलेजको जीवनमा नै एउटा नयाँ मोड आउनु हो। यो कस्तो किसिमको कार्यक्रम भयो भने हाम्रा नेपाली साहित्यका एकदमै प्रखर कवि केवल चन्द्र लामालाई कवि सन्धिको रूपमा उहाँलाई दर्ता गरेर यहाँ उपस्थित गराएर जुन समग्र श्रोताले उहाँका लगभग लगभग 15-20 वटा कविता वाचन गरेको हामीले सुन्यौँ, श्रवण गऱ्यौँ। त्यसले पनि यो कलेजको महत्त्व र केवल चन्द्र लामाको कविता वाचनको जुन कला छ त्यो कलाको पारख गर्ने हामीले मौका पायौँ। र यस्तो किसिमको कार्यक्रम सम्भवतः मैले यस क्षेत्रमा भएको देखेको थिइनँ र जुन आज भयो यो चाहिँ म धेरै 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 अर्थमा महत्त्वपूर्ण छ। भविष्यमा पनि यस किसिमको कार्यक्रम सोनादा कलेज डिग्री कलेजको मातहतमा तत्त्वावधानमा हुनेछ भन्ने आशावादी छौँ। किनभने अहिले सोनादा डिग्री कलेजले नयाँ रूप, नयाँ टर्निङ पोइन्टमा आएको मलाई महसुस भइरहेको छ। यस कलेजका प्राचार्य डाक्टर योगेश खाती हुनुहुन्छ, डाक्टर रागिनी थापा जस्ता प्रबुद्ध व्यक्तित्वहरूको यो कलेज, मेघनाथ छेत्री जस्ता अथक साहित्य सेवकहरूको यो कलेज, उहाँहरूको नामले यो कलेजको नाम पनि सुवासित भएको महसुस गरेको छु। र भविष्यमा यो सोनादाको यो डिग्री कलेज दुर्गम क्षेत्रमा रहेको ठानिने छैन। यसको कार्य बहुत ठुलो छ, यसको योजना बहुत ठुलो छ र यसले जुन गर्नु खोज्थ्यो राष्ट्रिय स्तरमा गरेको यो पहिलो मलाई लाग्छ साहित्यिक एउटा सङ्गोष्ठी हो। यसको निम्ति सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक बधाई छ।
आज साहित्य अकादेमी न्यू दिल्ली अनि सोनादा डिग्री कलेजको संयुक्त कोलाबोरेसनमा एउटा कार्यक्रम भएको थियो। यस कार्यक्रममा राष्ट्रिय स्तरका भारतीय नेपाली भाषा साहित्यका हाम्रा अग्रजहरू अनि हाम्रा प्रतिनिधिहरूको उपस्थिति थियो।
अनि त्यस उपस्थितिले यस कार्यक्रमलाई अति महत्त्वपूर्ण बनाएको थियो। विशेष गरी आजको कार्यक्रममा कवि सन्धिका रूपमा हाम्रा भारतीय नेपाली कविता साहित्यका, गीत अनि गजल साहित्यका चित्रकार, एउटा ललित कलासँग सम्बन्धित अति प्रतिभावान व्यक्ति केवल चन्द्र लामाको उपस्थिति थियो। अनि उहाँको एकल वाचन, कविताहरूको जुन एकल वाचन थियो, त्यसले हामी प्रशस्त उपस्थित भएका सबै दर्शकहरूलाई, हामीलाई निम्तालुहरूलाई ठुलो प्रेरणा प्रदान गरेको थियो। अनि यस कार्यक्रमले सोनादा डिग्री कलेजको एउटा इतिहासमा एउटा राष्ट्रिय स्तरको एउटा साहित्यिक कार्यक्रम हुनु भनेको हामी सबैको निम्ति, यस भेगको निम्ति, यस ठाउँको निम्ति, यहाँका युवा सर्जक अनि सबै हाम्रा ऊर्जाहरूको निम्ति पनि एउटा ठुलो प्रोत्साहनको हामी कार्यक्रमको रूपमा मान्न चाहन्छौँ, मान्दछौँ। अनि समस्त सोनादावासी अनि यो च्यानल हेरिरहने सम्पूर्ण महानुभावहरूले यस कुरालाई प्रशंसा गरिदिनुहुनेछ अनि यसलाई मानिदिनुहुनेछ भन्ने हामी आन्तरिक हृदयबाट सबैलाई यसको नमस्कार गर्न चाहन्दछौँ। धन्यवाद।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।